हेलो एन्ड नमस्ते everyone, welcome or welcome back to my YouTube दुनिया। अनि मेरो प्यारो साथीहरूको दिन कसरी बित्यो, आजको दिन कस्तो भयो, सन्चो बिसन्चो के कस्तो छ, सबै अल्छी नगरिकन कमेन्टमा भन्नुहोला होइन। अनि मेरो चाहिँ हालखबरको कुरा गर्नु पर्दाखेरि एकदमै ठिक छ र आजको दिन पनि सधैँ जस्तो राम्रो नै बित्यो र आशा गर्छु मेरो प्यारो साथीहरूको पनि सबै एकदमै राम्रै होला, राम्रैसँग बित्यो होला भन्ने। र आज हामी हेर्न लाग्दैछौँ जलान ब्रदरको नयाँ भिडियो आएको छ एक महिनापछि, सो त्यही हेर्न लाग्दैछौँ। अनि तपाईँहरूले चाहिँ हेर्नुभयो कि नै भन्नुहोला। यदि हेर्नु भएको छैन भने चाहिँ ओरिजिनल भिडियोको लिङ्क सधैँ जस्तो मेरो डिस्क्रिप्सन बक्समा हुनेछ, गएर हेर्न सक्नुहुनेछ होइन। अल्छी लाग्छ मेरो भिडियो हेर्न होइन, बोल्छु नि त बिचमा धेरै धेरै होइन। अनि त्यही भएर ओरिजिनल भिडियो नै हेर्न इच्छा छ भने इच्छुक साथीहरूले चाहिँ ओरिजिनल भिडियो गएर हेर्न सक्नुहुनेछ। ओरिजिनल भिडियोको लिङ्क मेरो डिस्क्रिप्सनमा हुनेछ, सधैँ जस्तो भनि नै रहेको छु साथीहरू होइन। अनि अर्को कुरा चाहिँ यदि तपाईँहरू मेरो युट्युबको दुनियाँमा नयाँ हुनुहुन्छ, सब्सक्राइब अहिलेसम्म गर्नु भएको छैन भने चाहिँ तुरुन्तै सब्सक्राइब गरेर मेरो युट्युबको दुनियाँको सदस्य बनिहाल्नु साथीहरू। अनि आजको भिडियोको सुरुवात पनि लाइकबाट गरौँ। अनि केही प्रतिक्रिया, केही सल्लाह सुझाव छ भने चाहिँ भिडियो पुरै हेरेर तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ कमेन्टमा। अब कति पनि ढिलो नगरिकन सिधै भिडियोतर्फ अघि बढौँ, के छ कसो छ, एकदम एक्साइटेड भइसकेँ। सो जाउँ साथीहरू अब।
कस्तो राम्रो लाग्यो मलाई।
मिनिस्टर।
राम्रो लाग्यो।
राम्रो लागिहाल्छ नि, मलाई नेता बन्नु छैन भनेको मान्छेले गृहमन्त्री पड्काएपछि।
पानी बाँडेको 6 महिनामा चाहिँ गृहमन्त्री।
पानी बाँधेर पो गृहमन्त्री भनिँदो रहेछ। बिचरा ऋषि धमला अँगालो मार्दै हुनुहुन्थ्यो दुनियाँलाई। अनि महेश दाइले बालेन शाहलाई के भन्दै हुनुहुन्थ्यो?
बालेनले प्रधानमन्त्री बन्छु भन्ने कुरा चाहिँ हास्य कलाकारले चाहिँ हास्य सिरियलमा भनेको अभिव्यक्ति जस्तो मात्रै हो।
हेर्नु त दाइ, अहिले आएर हजुर पो हास्य कलाकार जस्तो हुनुभयो त।
त्यही भएर बोल्न पायो भनेर जे पायो त्यही बोल्नु हुँदैन, प्याच्च बस्न पाए थ्याच्च, खाना पाए क्वाप्प खानु हुँदैन भनेर पहिला बुढापाकाहरूले त्यसै भन्नुभएको होइन रहेछ भन्ने कुरा ठ्याक्कै भोगटे अङ्कलले पुष्टि गर्दै हुनुहुन्छ है त साथीहरू।
हाम्रो चाहिँ नेपाल ट्यापे महासङ्घ भन्ने एउटा संस्था छ के।
त्यो संस्थाको नाम हो नेपाल। नेपालको प्रधानमन्त्री बालेन शाह, गृहमन्त्री सुदन गुरुङ, त्यही भन्दैछन् सबले। बालेन शाह ऱ्यापर भएकै कारणले ट्यापे ट्यापे भन्छन्।
ट्याप खाएर ऱ्याप हान्दै हिँड्छ।
त्यो ट्यापे रापे महाशाला।
यस्तै र्यापे टापे।
अब सुदन गुरुङलाई पनि ट्यापे भन्न थालिसक्यो। कसरी हो? नाकबाट सास लिनु त कसो
हे भगवान, विरोध गर्न त पाइयो तर यो झोलेपन्थीलाई साइडमा राखेर देशभक्ति निकालौँ के, देशको लागि सोचौँ के। यो देश हामी सबैको साझा हो, देश विकास भयो भने हामीलाई लागि राम्रो हुन्छ, भोलिको आउने हामीभन्दा पछाडिको पुस्तालाई राम्रो हुन्छ, त्यो सोचेर अघि बढौँ न। यो झोलापन्थी छोडिदिउँ क्या अब सबैजनाले, अब हाम्रोलाई होइन राम्रोलाई साथ दिउँ, सपोर्ट गरौँ, छोडिदिउँ के यो झोलेपन्थी छोडिदिउँ। वाक्क दिक्क लागिसक्यो यार, कति चाहिँ झोलेहरू रहेछ भन्ने कुरा बिस्तारै जति भिडियोहरू हेर्दै गइरहेको छु नयाँ नयाँ अनुहार देखिरहेको छु क्या। ओ भाइ साहब यार के हो यस्तो छ्यात्तेरी।
बानी हुन्छ।
मेरो बानी नै यस्तो छ क्या।
यो नाक बजाउनेको पनि अर्थ हुन्छ।
के अर्थ हुन्छ भन्नुहोस् त?
यस्तो तान्नेले मात्रै नाक बजाउँछ। कुरो बुझ्नु नि?
सबै थाहा छ फेरि।
अब कुन दिन यसले किन सास फेऱ्यो भन्दा पनि बेर छैन। उहाँले नाक मात्र होइन बिट पनि बजाउनुहुन्छ, डिजे हो नि त। अनि त्यो बिटमा बालेन शाहले ऱ्याप हान्नुहुन्छ। अब
अरे
देशको रक्षा गर्ने जति सबै चुतिया छन्, नेता जति सबै चोर देश लुटी खाछन्, आमाको साडीमा
यो भिडियो रवाला बालेन दाईकै च्यानलमा छ क्यारे। अस्ति नै मैले स्क्रोल गर्दै जाँदाखेरि के अरे टिकटक रे युट्युबमा ठ्याक्कै देखाएको थिएँ क्या मैले, एल्गोरिदमले गर्नु गरिरहेछ अहिले होइन।
सोची मुतिरहेछन्, खाने बेला एक गर्ने बेला फुटिरहेछन्, काङ्ग्रेस एमाले माओवादी।
ए
हवलदार हुन योग्य नपुगेको एउटा भाइ।
ए सक्यो।
हवलदार हुन योग्यता नपुगेको भनेर हेप्न खोज्नु भएको होला होइन? सेयरमा लगानी कति रहेछ थाहा पाउनु भयो होला नि।
अचम्म लाग्दैन हजुरहरूलाई?
पढ्न लेख्न नसकेका यी चाहिँ कलेज बङ्करहरू हुन् यिनीहरू।
सुदन गुरुङको राजनीतिक परिपक्वतामा तपाईँहरूलाई प्रश्न आउला।
त्यस्तो राजनीति गर्ने मान्छे होइन नि त, हामीलाई थाहा छैन नि त।
तर सुदन गुरुङ यो देशलाई माया गर्ने छोरो हो, मलाई त्यसमा अलिकति पनि शङ्का छैन।
नरहे नेपाल नरहे नेपाली, नेपाल रहे नरहे खोइ के भन्छ नि।
यो भिडियो नि कहिले ओल्ड नहुने भयो।
नेपाली हामी रहौला कहाँ, नेपालै नरहे।
रहौला कहाँ नेपालै नरहे,
स्वर पनि जस्तो।
मलाई भने जस्तो फिल भयो त।
सब फटाहरू हुन् यिनीहरू।
के कुरा गर्नुहुन्छ? सुदन गुरुङ भनेको जेन्जीहरूको लिडर हो,
38 वर्षको सुदन गुरुङ चाहिँ जेन्जी हो।
अनि 51 वर्षको सूर्य थापा चाहिँ जेन्जी हो त? हजुर 51 वर्षको जेन्जी हो भने 38 वर्षको सुदन गुरुङ पनि जेन्जी हो ल।
ओ कडा
त्यस्तो हुतियार कायर पनि जेन्जी हुन्छ।
ल
कायर सुदन गुरुङले बोलेको काम गरेको देख्नु भएन?
हरेक भ्रष्टाचारीको घरबाट एक एक रुपियाँ निकाल्छु, तिनीहरूलाई तान्छु, ल्याउँछु, देखाउँछु, संसारले थाहा पाउँछ नेपाल कसरी परिवर्तन हुन्छ भनेर।
सही भएन।
सुन्नुभयो नि उहाँले बोलेको?
वाउ
आन्दोलन हाइज्याक गरेर अहिले ठुलो कुरा गर्दैछ। त्यो त हाम्रो त पुच्छरमा लागे झिङ्गा हल्लाउने हो, त्यसको हैसियत पनि छैन।
ए हजुरहरूको पुच्छर पनि छ?
अनि गोरिला हो नि त उहाँ भन्ने कुरा थाहा छैन जलान ब्रदर तपाईँलाई, त्यही भन्न खोज्नु भएको क्या। अब डाइरेक्टली भन्न मिल्दैन, इन्डाइरेक्ट पाराले बुझौँ न हामी त्यसरी। भन्न चाहिँ त्यही खोज्नु भएको हो।
आफूले आफूलाई कुकुर भन्न खोजेको त होइन नि।
गोरिल्ला।
गोली खाएको भाइहरूको कसम खान्छु कि म कसैलाई छोड्दिनँ, एक छोड्दिनँ, दुई छोड्दिनँ, तिन छोड्दिनँ।
तिम्रा बाउका हिम्मत छ भने केपी ओलीलाई गिरफ्तार गर।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ परेका छन्। प्रहरीले ओलीलाई भक्तपुर स्थित गुन्दुबाट आज बिहान पक्राउ गरेको हो।
सिद्धो त्यो, सिद्धो। ताली बजाउनु सब।
ताली बजाउनु होइन, मतलब यो समयमा होइन, यो समाचारहरू सुन्दा यति आनन्द लागिरहेको थियो, गीतहरू सुन्दा पनि त्यस्तो आनन्दमय भएको थिएन होला, त्यतिको आनन्दमय भइरहेको थियो समाचार सुन्दाखेरि पनि हेर्दाखेरि पनि होइन। अनि अहिले समयले कस्तो मोड लियो होइन, अब न दुखी छु न खुसी छु होइन, जे जस्तो भए पनि उहाँले हुन्छ नि अब आजभन्दा अगाडिको कुनै पनि नेताहरूले नगर्नु भएको काम कुराहरू छोटो समयमा गर्नुभएको हुँदाखेरि चाहिँ हुन्छ नि, जे जस्तो पनि उहाँ जस्तो मान्छे चाहिँ हाम्रो देशमा खाँचो छ जस्तो एकदमै भित्र मनबाट फिल भएको थियो, भइ नै रहेको छ होइन। अब उहाँको कुरा के हो, सत्य तथ्य छानबिन होस् राम्रो, यदि निर्दोष हुनुहुन्छ भने चाहिँ जसले यो दोषी उहाँलाई ठहराउन खोजेको छ उनीहरूलाई कडाभन्दा कडा सजाय होस् अनि उहाँको नै छानबिन होस् अब होइन। अब नहोस् भन्दिनँ, किनभने त्यसो भयो भने त नयाँ र पुरानोमा केही पनि फरक हुँदैन होइन। अनि सकेसम्म चाहिँ अब सबै राम्रो भएर चाहिँ हुन्छ नि फेरि पनि उहाँ नै गृहमन्त्री भएर गरिदिनुहोस् जस्तो कता कता मनमा छन त छ, तर हामीले सोचेको जस्तो हुँदैन होइन। सोचेको जस्तो हुने भएको थियो भने जिन्दगीलाई सायद जिन्दगी नै भनिँदैन थियो होला। सो नसोचेकै नै भइदिन्छ जिन्दगीमा धेरै जस्तो होइन। सो त्यही पनि अब मनमा चाहिँ त्यो कता कता त्यस्तै फिल हुन्छ, सो भनिदिइहालेँ होइन साथीहरू। अब अघि बढौँ।
तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई छोएर देखाऊ, देशभरि आगो बल्नेछ।
केपी ओलीलाई छुने मात्र होइन, समातिसक्यो यार पुलिसले, खै त आगो बलेको।
एमाले आगजनीको बदला आगजनी गर्दैन।
कस्तो कुरा गर्नुहुन्छ यार हजुरले त अझ सुदन गुरुङ अचार बन्छ भने होइन?
सुदन गुरुङ चाहिँ अचार बन्छ।
खै त अनि अचार बनाएको कि एमालेसँग दम छैन यार?
त्यो सुदन गुरुङ भन्नेलाई घिसार्न पर्यो भने एमाले चाहिँ 2 दिन पर्खिन पर्छ भने।
अहिले पनि नेपाली जनता एमालेको लागि चाहिँ सडकमा आउँछ र भने
किन आउँदैन हेर्नुहोस् त्यहाँ।
काम नपाएर एकदम हल्ला गर्न आएको हो, रमाइलो।
एकदम हो,
काम नपाएर हल्ला गर्न रमाइलो गर्न आएको रे। यस्तो मिडियामा पार्टीको बेइज्जत हुन्छ।
पैसा दिएको होला नि त
यस्तै छ, बालेन एकदमै राम्रो गरिरहेको छ।
एमालेको झन्डा बोकेर कसको सपोर्टमा बोल्ने हो कसको विरोधमा बोल्ने हो पनि थाहा छैन यार। बरु यो बहिनीबाट सिक यार तिमी।
यो बहिनीको राजेन्द्र बानिया पत्रकार सरसँगको त्यो मिम भिडियो नि बाँकी छ, मैले भेटेको थिएँ होइन। अब त्यो पनि चाँडै गर्नुपर्ने हुन्छ होइन, हेर्नै पर्ने हुन्छ कि केही पनि मिस गर्ने नै होइन क्या साथीहरू होइन त।
पढ़ने लिखने वाले छात्रों को राजनीति से दूर रहना चाहिए, हैं? पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो।
संभालो।
एमालेमा त अनि गुन्डाहरू मात्रै छन् भन्थे त, केटाकेटीबाट देख्छु मैले डनहरू आउनु पर्यो क्या केटाहरू।
पागल साला गृहमन्त्री साला हेर भिडियो
हो, यस्तो जङ्गी केटाहरू आउनु पर्यो अनि पो तर्सिन्छ नि त।
जबसम्म केपी ओलीलाई रिहाई गरिन्न तबसम्मलाई हामी छोड्नेवाला छैनौँ।
ए अङ्कल छोड्नेवाला छन् कि छैन थाहा छैन, तर तपाईँले त्यो धेरै बेर समातेर बस्नुभयो भने तपाईँ नै जे पनि हुनसक्छ तपाईँको हेल्थमा। सो त्यसलाई चाहिँ छोडेर अलिकति आफ्नो स्वास्थ्यमा ध्यान दिउँ होइन।
एउटा राष्ट्रपितालाई यस्तो गरेछन् भने फिल्म बाँकी छ।
राष्ट्रपिता
गृहमन्त्री सुदन गुरुङले
What the fuck will you do?
जे पनि हुन सक्छ भनेर खुलेआम धम्की आयो त।
जसले गृहमन्त्री सुदन गुरुङलाई मार्छ त्यसलाई 30 लाख रुपियाँ दिन्छु भन्दै गुण्डा नायके सानु भाइ भनिने
30 लाख त के 3000 छैन होला यो स्ट्याटस लेख्ने मान्छेसँग, अनि फुइँ चाहिँ कत्रो हो त यो खुलेआम धम्की दिने यस्तो गर्ने मान्छेलाई नि कडाभन्दा कडा कारवाही होस्, यति नै भन्न चाहन्छु अहिले। चाहे यो पुरानो होस् किन पुरानो होस् कि नयाँ होस् कि जेसुकै होस् यो स्ट्याटस होइन, अब यो मान्छेको यो देखिसकेको छ, यो हुनैपर्छ। किन भन्दाखेरि आजभन्दा 10-12 वर्ष अगाडिको भिडियोलाई लिएर होइन पिएम दाई हाम्रो बालेन दाईलाई के भन्छ त्यो र बार्ड्सको ब्याटलको त्यो त्यसरी आरोप के के भनेर आउँदाखेरि यस्तो मान्छेलाई नि छोड्ने होइन है, कडाभन्दा कडा कारवाही होस् भन्ने चाहना व्यक्त गर्न चाहन्छु यो भिडियो मार्फत। त्यही हो।
व्यक्तिले सामाजिक सञ्जालमा कुप्रचार गरिरहेको छ।
एकदमै
ठिकै छ, छोडिदेऊ, मरे मरिन्छ।
नडर है मर्न।
म त लड्ने हो, म त मर्ने नै हो।
मार्ने लड्ने कुरा गर्नु छ दाइ, भेडा जस्तो मूर्ख नबन्नु न।
देश जबसम्म चेन्ज हुन्न, परिवर्तन हुन्न, म यस्तै हो, भेडा हो, हानेको हानेकै गर्छु म।
हिजो मिनरल वाटरको बोतल कता बाँड्दै हिँडेको थियो र खाए त्यो आन्दोलनमा आन्दोलन
त्यही आन्दोलनमा बरु प्यासी मान्छेलाई बरु बोतल बाँडेर भए पनि धर्मको काम गर्नुभएको थियो, तिमीहरू जस्तो पापीको काम त गरेको थिएन नि। बन्दुक ऊ गरेर के भन्छ गोली ठोकेर मान्छेको के भन्छ वंशै नाश गरिदिने गरी तिमीहरू जस्तो हत्यारा त होइन नि त, जे जस्तो भए पनि त्यो पनि भन्न सक्नु पर्यो नि।
झ्याम हान्नु झोक्छ हौ म त।
गरेर अहिले ठुलो कुरा गर्दैछ।
कसैलाई छोड्दिनँ।
आफू सुरक्षित भएर हिँड्न बाबु। रिपोर्टर्स क्लबबाट भागिरहेछस्, कुटे खाइरहेछस्, अनि तैँले ठुला कुरा गर्छस्।
म त लड्नेवाला छु।
तैँले गर्दा हुन्छ, अरूले गर्दा हुँदैन त ठुलो कुरा।
एउटा सामान्य मान्छेले तँलाई सम्झाएर हिसाब राख्छ बाबु, त धेरै ठुलो कुरा नगर।
बोगटे खानुपर्छ, साह्रै मिठो हुन्छ बोगटे।
बोगटे खानुपर्छ।
देश बनेको हेर्न मन छैन रे महेश बस्नेतलाई। बनाउन सक्ने भए अहिलेसम्म त्यसका बाहरूले, तिनीहरूका ठुलोबाहरूले के हेरेर बस्या त अहिलेसम्म?
नेपाल भन्ने खत्तम देश, जहाँ गयो भने हाम्रो पासपोर्ट नेपाललाई हेप्छ यार। नेपाल वीर गोर्खालीको देश हो भनेर एउटा इज्जत थियो हाम्रो।
हामी गोर्खालीहरूको कति फेम छ के भने अरे त्यो एउटा अर्जेन्टिनाको कसले गोर्खाली आयो भने त म केही गर्न सक्दिनँ भने अरे।
खै त्यो इज्जत कहाँ गयो?
देश विकासको टाइम आएको छ, सबैजना मिलौँ,
अब सबैजना मिलेर देश बनाऊँ क्या, नेपाल मिलेर विकास गर्ने हो।
गृहमन्त्री राजीनामा दे।
नेपाल मिलेर विकास गर्ने भन्दै हुनुहुन्छ, गृहमन्त्री राजीनामा दे।
बेहोरै छैन नि त हाम्रो त फेरि। खुट्टा तान्ने त कस्तो छ नेपाली, त्यही भएर त विकास नभएको त हाम्रो। यहीँ छौँ हामी।
एकदम।
ए चुप लाग्नु न, ए चुप लाग्नु न साथी हो।
हाम्रो देशमा यस्तै भेडाहरूले जिनियस केटाहरूलाई रोक्छ है, रोक्छ, त्यही भएर खोडा हान्दै गएर
बोतल हान्छ टाउको टाउको।
केटाहरू यसो गर्ने होइन कि?
तिनीहरू सबलाई खुकुरी हान्नुपर्छ।
होइन त्यो।
तैँले तिनीहरूलाई खुकुरी हानिनस् भने कसरी देश बनाउँछ? खुकुरी हान्दै
टोकेमा हामीले प्रश्न हामीले सुनेका छौँ, गोली हान भनिसकेका छ सुदन गुरुङ।
भोगटेको फिमेल भर्जन हो कि उहाँ दिदी बहिनी हो, आफन्त हो कि के हो, म त सेम सेम लाग्छ क्या साथीहरू।
गोली खान्छ,
आदेश दिइसकेको छु, गोली हान।
गोली खान्छ जो फर्स्टमा आउँछ त्यसले।
सबैले गोली हान्नुहोस्।
ल हेर, ल ल ल।
जिउ नखोज है तिमीहरू।
100 रुपियाँको पेटी गन्जी च्यात्नु भयो अङ्कल।
सबले गोली खानेवाला छ अब।
केपी बाला हान्नु निक्लेको गोली सबैभन्दा सुरुमा यो छाती चिरेर निक्लिनुपर्छ।
भनेपछि केपी
क्या बोला तूने? फिर से बोल।
ओलीको लागि छातीमा गोली खाएर मर्न तयार।
केपी ओली हाम्रो सास रहन्जेलसम्म हामी केपी ओलीको लागि मर्न तयार छौँ।
होइन, केपी ओलीले देशमा त्यस्तो के परिवर्तन गर्नुभयो र मर्न तयार हुनुभएको?
केपी शर्मा ओलीज्यूले गर्नु भएको छ परिवर्तन।
केपी ओलीले तिमीले चाहिँ आफूलाई परिवर्तन गरेछौ।
ल हेर, दुई जिब्रे।
बालेन एकदमै राम्रो गरिरहेको छ।
ले।
एमालेहरूले सबैले मानेको छ बालेन विदेशी दलाल।
बालेन ट्यापे विदेशी दलाल, सुदन गुरुङ पनि ट्यापे विदेशी दलाल।
कति पैसामा बिक्छन् यिनीहरू? देशभक्ति भन्ने कुरा केही पनि छँदै छैन। पैसा भएपछि त्यो रियाल चुहाउँदै ए म यसको सपोर्टमा भन्दै पुरा विरोध गर्दै हिँडेछन्। कहिले आउने अक्कल क्या, करेन्ट लाउनु पर्ने सबलाई, झोलेहरूलाई।
होइन त?
म नेपालको छोरो हो, कहिले भारतीय भनेको छ, कहिले बारबारा फाउन्डेसन फ्री टिबेट भन्छ।
माथिल्लो गोर्खा तिब्बतसँग जोडिएको ठाउँमा यसका पुर्खा आएका हुन्, यसको नागरिकताको विवाद।
उहाँको पुर्खाले तपाईँलाई भेट्नुभएको थियो, त्यसपछि अनि उहाँको सबै कुराहरू तपाईँलाई भन्नुभएको थियो, त्यही भएर तपाईँलाई सबै कुरा थाहा छ, सबै कुराको टिप्पणी गरेर राख्नुभएको छ तपाईँले। वाउ, प्रमाण छ भने बोल्ने, बिना प्रमाणको यसरी बकबकाएर मिडियामा यसरी बोल्नलाई कति पनि उचित हुन्छ जस्तो लागेन है अङ्कल, अलिकति विचार पुऱ्याएर बोल्नुहोस्।
के हो टिओबीसँग सङ्गत के हो?
मोबाइलबाट फुक्न भने फुकिन्थ्यो होला हौ।
नजिकबाट हेरेको सुदन गुरुङको हातको ट्याटुमा टिओबी छ।
अनि बाजे अनमोल केसीको हातमा पनि टिओबीको ट्याटु छ भन्छ नि।
होइन होला के हो?
टिओबीसँगको सङ्गत के हो? यो कसरी विदेशीहरूको दलाल भएको हो?
मेरो देश अब विदेशले लाने भयो।
हाउ कुरा नगर्नु नि दिदी, कसरी लान्छ विदेशले?
एसपीपी पास गर्नु र अमेरिकी सेना ल्याएर यहाँ स्थापित गर्नु त्यो विदेशले लानु होइन त।
के हो र? अनि यो एसपिपी भनेको चाहिँ के हो दिदी, मलाई बुझाइदिनुहोस् न।
एसपिपी भनेको तपाईँको भन्दैछु मैले।
अनि त्यो लामो भन्नु पर्दैन, बरु एसपिपी को फुल फर्म के हो त्यो चाहिँ भनिदिनुहोस् न बरु।
फुल फर्म
छिटो भन्नुहोस् न।
अब बेहोस हुन्छ आन्टी अब।
छ।
छिटो भन्नुहोस् न त अनि।
छ त छ, के त अनि?
प्रोग्राम के के प्रोग्राम भन्छ के यसलाई कस्तो?
होइन, हजुरलाई एसपिपी को फुल फर्म आउँदैन कि क्या हो?
एसपिपी को फुल फर्म नि आउँछ तर पेटमा छैन।
अहिले बिर्स्यो।
त्यसो भए दिदी म हजुरको पेटमा एक लात हान्छु अनि मुखबाट निस्किन्छ, हुन्छ?
अब कस्तो कुरा गर्छ?
अनि एसपिपी को फुल फर्म पेटमा छ भन्नुहुन्छ, निकाल्नु पर्ने त मुखबाट।
मेरो देश बचाइदेऊ, मेरो देश बचाइदेऊ।
देश होइन, पहिला हजुरलाई चाहिँ बचाउनु पर्ने भयो क्या।
कसरी रातारात मतपेटिका साटिएको छ, आर्मी लगाएर पनि चुनाव हुन्छ।
के बोले दिदी यार, भरि बालेन शाहले बलात्कार गर्यो भन्नुहुन्छ।
यो कुरा चाहिँ होइन नर्मली लिनुपर्ने कुरा होइन क्या, यो के मजाकको पात्र बन्ने खालको उयो हो त? यो रेप भन्ने कुरा मजाकको पात्र हो होइन? यस्तो कुरामा बिना हुन्छ नि त्यो आरोप लाउने, पुलिसलाई भनेर दुई चार भाटा हान्न लाउनु न यार। कस्तो यो कुरा कसम भनेको म जतिचोटि भिडियो देख्छु यो मान्छेको यो कुरा सुन्छु, मलाई एकदमै मेरो यो आतामाजी सटक्ली भइसक्छ क्या मेरो त। हे भगवान्, के गर्नु?
शाहले बलात्कार गरे हो भने के हेरेर बसिरहेको त, मुद्दा हाल्नुहोस् न।
बालेनले मेरो बलात्कार गर्यो भने त्यो भिडियो मेरो पुरानो, अहिलेको भिडियो होइन, त्यो भिडियो 2079 साल।
ए बालेन शाहले 2079 सालमा बलात्कार गरेको हो, त्यही भन्नु खोजेको हो नि होइन?
कहिले भने मैले?
पागल निगेटिभ।
के बोले?
त्यही त, आजभोलि उहाँको सागपात किन बिक्री हुँदैन भनेको त यस्तो जे पाइ त्यही बोल्नु हुँदो रहेछ, अनि कसले किनिदिन्छ त साग?
आफ्नै करेसा बारीमा लगाएको, आफ्नै करेसा बारीमा लगाएको अर्ग्यानिक
दामी। सो भिडियो सक्यो साथीहरू, तपाईँहरूलाई चाहिँ भिडियो के कस्तो लाग्यो होइन? अनि यो भिडियो हेर्दाखेरि चाहिँ सबैभन्दा एकदमै मन परेको कुनै पार्ट, एकदमै यो चाहिँ एकदमै दामी लागेको छ भन्ने कुनै छ भने चाहिँ कमेन्ट गर्नुहोला। सो मेरो केसमा चाहिँ हुन्छ नि, यो भिडियो हेरिसक्दाखेरि चाहिँ सबैभन्दा एकदमै एकदमै हुन्छ नि त्यो हृदय नै खुसी लागेको, एकदमै सेटिस्फ्याक्सन लेभल नेक्स्ट लेभल लागेको भनेको त्यो अमिषा बहिनीको त्यो जिन्दाबाद र मुर्दाबाद मुर्दाबाद के के भन्दै आएको बेलामा त्यो हुन्छ नि, पढो लेखो आइएएस पिएस बनो देश सम्हालो यस्तै के भन्नेवाला टाइपको, त्यो चाहिँ एकदमै नेक्स्ट लेभलको होइन, एकदमै सेटिस्फ्याक्सन लेभल नेक्स्ट लेभल भएको थियो, एकदमै जबरजस्त होइन। अनि अब कतिपय कुराहरू चाहिँ मैले अघि नै पनि भनि नै हालेँ होइन। सो त्यही हो, अब काहीँ कतै केही मिस्टेक भएछ भने करेक्ट गरिदिनु होला। अब मलाई चाहिँ जे फिल भयो मैले त्यही नै भनेको हो। अब तपाईँहरूलाई त्यो कुराहरू चित्त नबुझ्न पनि सक्ला, ठिक छ, आफ्नो विचार हो साथीहरू, केही फरक परेन होइन, सबैको एउटै विचार हुन्छ भन्ने छैन। सो मलाई जे लाग्यो, मैले जे फिल गरेँ मैले त्यही नै भनेको हो। सो त्यो कुराहरूले तपाईँहरूलाई चित्त बुझेन भने पनि अब के नै भन्न सक्छु र माफी माग्न चाहन्छु, त्यति नै हो साथीहरू होइन। सो तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो, तपाईँहरूको तर्क विचार धारणा पनि राख्न सक्नुहुनेछ, अनि सल्लाह सुझाव केही छ भने त्यो पनि भन्न सक्नुहुनेछ, भिडियो के कस्तो लाग्यो भनेर प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। अनि यदि तपाईँहरू अहिलेसम्म मेरो भिडियो हेरेर लाइक गर्नु भएको छैन भने चाहिँ लाइक गरिदिइहाल्नु होला। अनि ब्याकग्राउन्डमा होला एकदमै आइरहेको छ, त्यसलाई भरपुर मनोरञ्जन लिइदिनु होला, लिइराख्नु भएको छ होला भन्ने पनि पुरा विश्वास छ होइन। अनि सब्सक्राइब गर्नुभयो कि नै गर्नुभएको छैन भने गरिहाल्नुहोस् त साथीहरू। भन्दै आजको लागि चाहिँ यति नै साथीहरू। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस्। अनि हाँस्न र हँसाउन कहिले पनि नछोड्नुहोस्। म छिट्टै नै आउनेछु अर्को भिडियोको साथमा, त्यतिखेरसम्म आफ्नो ख्याल राख्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोको साथमा भन्दै आजको लागि चाहिँ यति नै। Bye bye everyone, lots of love from Saira.
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं, लेकिन उम्मीद पर दुनिया कायम है।